www.majjakotv.com रमाइलो छ। शुक्रबारदेखि अल नेपाल 80 भन्दा बढी हलहरूबाट प्रदर्शनमा आएको चलचित्र छक्का पन्जाले बम्परको ओपनिङ गरेको छ। चाबेल स्थित गोपीकृष्ण मुभिजमा मज्जाको टिभी बिहानै पुग्दा मर्निङ सोमा गोपीकृष्णको दुईवटै हलहरू गोपी र नम हाउसफुल भएर अर्को हलमा पनि सिनेमा लगाउनु परेको थियो, जुन नेपाली चलचित्रको लागि एकदमै खुसीको कुरा हो। राम्रो चलचित्रलाई दर्शकले पक्कै पनि माया गर्ने रहेछन्। आफूले पहिलो पटक निर्देशन गरेको चलचित्र हेर्न दर्शकको घुइँचो लागेपछि निर्देशक दिपाश्री निरौला निकै भावुक बन्न पुगिन्। गोपीकृष्ण हलमा दर्शक र टिमसँग भुइँमा बसेर चलचित्र हेरेकी दिपाले हर्षका आँसु पनि झारिन्। दिपाश्री सँगसँगै नायिका प्रियंका कार्की पनि गोपीकृष्ण परिसरमा निकै भावुक बनिन्।
गर्नुभयो तपाईँ?
वास्तवमा यो खुसीको आँसु हो। यति धेरै माया, यति धेरै माया दिनुभएको छ हामीलाई। प्रत्येक प्रोजेक्टमा छ, एक राम्रो छ, छक्का पन्जा हुँदा पनि यति नै धेरै माया पाउँछौँ। Thank you so much, lovely lovely audience. Thank you, thank you so much. कति धेरै माया, कति
किन हटेको यो फिल्मबाट?
गोपीकृष्णमा छक्का पन्जा हेरेका दर्शकले चलचित्रलाई औधी मन पराएको प्रतिक्रिया दिएका छन्। उनीहरूले फिल्मको संवाद तथा सस्पेन्सलाई मन पराएका छन्।
फर्स्ट डे फर्स्ट सो दर्शकहरूसँग बसेर हेर्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो, कस्तो लाग्यो?
एकदमै रमाइलो गर्नुभयो। दर्शकहरूले एकपछि अर्को डायलग एकदमै सुन्नलाई पनि एकदमै हुटिङ यति धेरै थियो, यति धेरै माया थियो। त्यो मायाको म प्रशंसा गर्न म थाक्छु, तर उहाँहरू थाक्नु भएको छैन, त्यति धेरै हाँसिरहनु भएको थियो। एकदमै thank you so much, thank you, thank you so much, thank you.
प्रियंकालाई कस्तो लाग्यो फर्स्ट डे फर्स्ट सो? दर्शकहरूसँग एकदमै हुटिङ आइरहेको थियो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो। उहाँले भन्नुभएको जस्तो कति डायलग पनि सुनिरहेको थिएन क्या, त्यति साह्रो हुटिङ आइरहेको थियो होइन दर्शकबाट। तर त्यो हुटिङ आएर त्यो डायलग नसुन्दा पनि यस्तो आनन्द आइरहेको थियो कि भन्नाले नसुने नि नसुनोस् जस्तो उहाँहरू यस्तो इन्जोय गरिरहनु भएको थियो। एकदमै रमाइलो लाग्यो। भरेङमा बसेर फिल्म हेरेको होइन, तर एकचोटि पनि फिल भएन, केही भएन, केही फिल भएन।
तपाईँलाई कस्तो चिसो लाग्यो होला? तपाईँलाई कस्तो लाग्यो?
म एकदमै स्योर छु कि यही अडियन्सले फेरि पनि यो छक्का पन्जा रिपिट हेर्नुहुनेछ। यसमा म एकदमै कन्फिडेन्ट छु।
कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू कलेज बङ्क गरेर हेर्न आउनु भएको रहेछ।
हजुर, एकदम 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 सुपर
फिल्म। सुपर। के चाहिँ एकदमै बेस्ट लाग्यो तपाईँहरूलाई?
प्रियङ्का दिदीको एक्टर दामी, एक्टर दामी, सुपर बब्बाल कमेडी।
राजा साहब कस्तो लाग्यो तपाईँहरूलाई?
राजा एकदम दामी, राजा त राजा हो नि।
दर्शकहरूको प्रतिक्रिया के छ?
रमाइलो छ। अहिले सँगसँगै हलमा हेर्दाखेरि चाहिँ अब दर्शकहरूले धेरै रमाइलो मानेर हाँसिदिनु भएको छ। पञ्चहरू पनि पञ्च जहाँ जहाँ पञ्च छ त्यहाँ रेस्पोन्स दिनुभएको छ। फिल्म चाहिँ सुरुदेखि अन्तिमसम्म धेरै राम्रो बनाएर छ। मैले पनि पुरा हेरेको थिइनँ, आफ्नो डबिङमा मात्रै हेरेको थिएँ। अहिले हेर्दाखेरि धेरै चिजहरू सँगै नगरेका चिजहरू भएको छ।
तपाईँलाई चाहिँ के दामी लाग्यो किरण दाई?
होइन, यो यसको कथा पटकथा आर्टिस्टहरूले गर्ने हो। अब हलमा एकदमै हँसाउँछ भनेर भन्नै पर्दैन। हल हरेक शब्द हरेक डायलगमा पात्रहरूले बोलेको डायलगहरूमा चाहिँ अत्यन्तै राम्रो तरिकाबाट दर्शकहरूले चाहिँ रेस्पोन्स गरेको छ। मलाई जहाँसम्म लाग्छ दर्शकहरूको पैसाको 100% सदुपयोग हुन्छ।
तपाईँलाई सबभन्दा बेस्ट लागेको पार्ट के हो?
माग्ने बुढा अनि माग्ने बुढाको एक्टिङ एकदम बब्बाल छ, राम्रो।
दिपकराज गिरी र अभिमन्यु निरवीले लेखेको चलचित्र छक्का पन्जामा शिवहरि पौडेल, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, नम्रता सापकोटा, वर्षा राउत लगायत कलाकारहरूको अभिनय रहेको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्र छक्का पन्जामा राजन राज शिवाकोटी र दीपक शर्माको सङ्गीत रहेको छ।
दर्शकहरू आउनुभयो।
नेपालको first lady super hit director.
Thank you, thank you. मेरो यो सबै credit goes to my team,
Thank you.
जस्तो दिपक दाइले त सुरुमा दिपा दिदीलाई त्यति विश्वास नगरेको कुराहरू आइरहेको थियो, आज फिल्म दर्शकहरूसँग बसेर हेर्नुभयो, एकदमै राम्रो प्रतिक्रिया पाएको छ हामीले
किनभने
अब गरेँ नि त भाइ, कति पैसा लगाएर?
होइन, के भन्नु? भनेपछि यो दुईवटा फिल्मको भन्दा पनि बिहानी सोमा चाहिँ दिपा दिदीको डिरेक्सनको फिल्ममा चाहिँ अलिक बढी दर्शक आयो भन्ने कुरा छ हो।
डेफिनेटली अब यो बुकिङहरू हाम्रो वडा नम्बर 6 मा त्यस्तो धेरै थिएन, यो थियो। अब हाम्रो तर सबै बच्चाहरू सबै मुभीहरू हाम्रो राम्रो आफ्नो चिज हो होइन, त्यस कारणले त्योभन्दा अब त्यो गइसक्यो, त्योभन्दा बेटर यो भनेर हामी भन्दैनौँ। अब यो मान्छेहरूको छ, तर उत्साह चाहिँ मान्छेको धेरै छ।
एकपछि अर्को राम्रो काम गर्दै गइरहेछौँ
भनेपछि अब अर्को फिल्ममा दिदीलाई केही कुरा नगरिकन ढुक्का साथ डिरेक्सन गर्न दिनुहुन्छ।
यो भाइ तिम्रो मान्छे हो क्या?
प्रियङ्कालाई के लाग्छ अब दुईवटा सेकेन्ड दिपक दाई र दिपा दिदीसँग दुईवटा फिल्म गर्नुभयो, सुपर हिट, अब बिहानी सो ब्लकबस्टर भएको छ, कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो लागिरहेको छ। दुई तिनचोटि भइसक्यो हामी दिदी र म एकदम इमोसनल पनि भइसक्यो अघिदेखि होइन, किन हामी
हो र? देखिहाल्नुभयो कति इमोसन भन्ने कुरो थाहा देखिहाल्नुभयो।
यस्तो मेहनत
बोल बोल बोल।
यस्तो बोल्नै टुपी खोइ बाजे, हामी यस्तो मेहनत गर्छौँ, एक वर्ष लगाएर एउटा फिल्म बनाउनुहुन्छ उहाँले होइन। अनि आज फ्राइडेको मर्निङ सो थियो पनि, जस्तो हामीले त मान्छेहरू काममा जानुहुन्छ यताउति एक्सपेक्ट गर्छौँ, तर पनि यस्तो साथ यस्तो माया पाउँदा चाहिँ यो खुसीको लागि हो नि त मेहनत गर्ने। अनि त्यसले गर्दा यो देख्दाखेरि चाहिँ त्यो कुनै पनि कुरासँग कम्पेयर हुँदैन कि यो फिलिङ जुन छ, त्यसैले यो देख्दा चाहिँ यस्तो
हामी यतिकै लागि त काम गरिरहेको हुन्छौँ होइन, यति धेरै साथ सहयोग पाउँदाखेरि त्यो एकदम यो एकदम खुसीको आँसु हो यो, एकदम यस्तो धेरै साथ पाएर।
फिल्मले हँसाउने निर्देशक रुनी त भएन।
दुईटा रोदन सम्राटहरूको बिचमा छु म।
अनि तपाईँ पनि खुसीको आँसु, तपाईँ चाहिँ के छ,
होइन म
ल ल भावुकता सुरु भयो फेरि।
के भन्नुहुन्छ
म त कुरो नगरौँ, कुरा हामी नि रुन्छौँ, हाम्रो नि आउँछ भने रुन्छौँ।
हामी पनि त्यस्तै पऱ्यो भने रोइदिन्छौँ।
यो भनेको टिम हो, यो हास्य कलाकारहरूको समूह मिलेर गरेको काम र यसमा साथ दिने हाम्रो प्रियंका कार्की जस्तो एकदमै चर्चित नायिका लगायत हाम्रो सम्पूर्ण कलाकार टिम र विशेष गरी दिपकजी यसको नायक, वास्तवमा चलचित्रको नायक होइन वास्तविक नायक पनि हुनुहुन्छ उहाँ। उहाँले सुरुवात गर्नुभएको यो अभियान आज छक्का पन्जासम्म आएको छ। हामी यी दाईहरू हामी सबै समेटेका छौँ। करिब 60 जना कलाकारलाई एकै ठाउँमा राखेर यति मनोरञ्जनात्मक फिल्म पस्किने भनेको सानो कुरो होइन। सबैको माया आशीर्वाद पाइरहँ।
तपाईँ के भन्नुहुन्छ?
अब के भन्नु, यहाँभन्दा हर्षको कुरा त अरू केही पनि छैन होइन। मैले अस्तिदेखि भन्दै आएको थिएँ, किनकि दिपक भाइले हामीलाई लिडरको खाँचो थियो हास्य जगतमा, किनकि उसले लिडिङ गरिदिएर सबैलाई हामीलाई मेन रोल खेलेर दर्शकहरूको माया पाउने जुन किसिमको जमर्को गरिदिएको छ, अब यसको त कुनै मूल्य नै छैन, हामीले त्यो तारिफ गर्नुपर्ने कुनै ठाउँै छैन। त्यसमा पनि अहिले हाम्रो हास्य जगतकी दिपाश्री बहिनीले डाइरेक्सन गरेको फिल्म यस्तो ब्लास्ट जाला भन्ने हामीले त्यो कल्पना त गरेकै थिएनौँ होइन, किनकि हुन्छ भन्ने चाहिँ थियो, तर यो किसिमको कल्पना गरेका थिएनौँ। यति राम्रो फिल्म बनेको रहेछ। अब हामी कलाकार त जुन खेल्छौँ त्यही मात्र देखेको हुन्छ होइन, कतिपय कुरा भित्र लुकेको रहेछ, हामीले देखेकै रहन्छौँ। त्यो कुरा देख्दाखेरि म त टुवा हेरे हेरै भएँ कि यस्तो पनि खुबी रहेछ डाइरेक्टरमा भनेर।
ल हेर्नुहोस्।
पहिलो पहिलो फिल्म भए तापनि उसले धेरै राम्रो गरेकी छिन्। अहिले भर्खर उनीहरू दुईजना यहाँ हाम्रो नायिका र डाइरेक्टर दुईजनै रुवावास भइरहेछ, आफू रोएर पनि दर्शक हँसाएका छन्। त्यो चाहिँ एकदम तारिफ गर्न लागेको छ। म आफै चकित परेँ कि यत्रो ऊ होला भन्ने मैले सोचेको पनि थिइनँ, किनकि 6 एकान 6 वडा नम्बर 6 जस्तै एभरेजमै जान्छ होला भन्ने सोचेको थिएँ, तर यो चाहिँ त्यो दुईटालाई पनि टपेर कहाँ पुगेको छ, कहाँ पुगेको छ।
Thank you so much Deepak दाईलाई। मेरो अन्तिममा जिज्ञासा, अब किरण दाईले अघि नै हामीले किरण दाईको छोटकरीमा लिइसकेका छौँ होइन, उहाँको बारेमा भन्दा पनि अब टिमको लिडर तपाईँ हुनुहुन्छ, स्क्रिप्ट राइटर होइन, डिरेक्सन पनि तपाईँ सहनिर्देशन गर्नुभएको थियो तपाईँले, भनेपछि अब आगामी फिल्ममा यो टिमको टुटफुट हुन्छ अथवा यही टिमलाई सँगै लिएर जानुहुन्छ, के भन्नुहुन्छ?
भन बाबु, उहाँको बारेमा सुन्ला हो कसरी हुन्छ यस्तो?
यही टिम हो।
यस्तो ठुल्ठुलो छाती भएको साथीहरू छन्, हामी बिच असमझदारी भयो भने नि एक ठाउँ बसेर दाइ आउनु त अथवा भाइ आऊ त, त्यहीँ बसेर कुरा त्यहीँ सल्टाएर हिँड्छौँ। अनि आफू मात्रै माथि जाउँ भन्ने भावना छैन। जहाँ स्वार्थ मात्रै आफ्नो मात्रै हुन्छ त्यहाँ मात्रै टुट्ने हो सम्बन्ध, त्यो छैन। सबै साथी समेट्ने छ प्लान छ र यो हाम्रो घर हो होइन। घरमा
अझै रोइरहेछ।
प्रियंका यत्रो रोइरहेछ, अर्को फिल्ममा पक्कै छुट्दैन हो पनि।
ऊ रोए पनि नरोए पनि मैले हटाउन चाहे नि हटाउन सक्दिनँ। अब यहाँ कमान्डरै एकदम उहाँहरूको दोस्ती छ।
Thank you so much, फेरि पनि सफलताको शुभकामना।
यता चलचित्रका काठमाडौँ वितरक गोपाल कायस्थ पनि चलचित्रको व्यापारबाट निकै दङ्ग देखिएका छन्।
हामी छक्का पन्जा रिलिजको फर्स्ट डे फर्स्ट सोमा गोपीकृष्णमा छौँ। कतिवटा हल हाउसफुल भयो, कति दर्शकहरू आए। अब तपाईँ काठमाडौँको वितरक हुनुहुन्छ, जानकारी दिनुहोला।
तिनवटा हल हाउसफुल, कृष्ण ओम नमः, तिनवटा हल हाउसफुल छ। जसरी छकान छ, वडा नम्बर 6, त्योभन्दा पनि अब तिनवटा हल पाएको हुनु भनेको यहाँ मात्र होइन, हरेक हलमा जुन एउटा नाइट यो बिहान सो नचलेको हलहरू पनि अहिले एकदमै हाउसफुल हाउसफुल हिसाबले चलेको छ भनेको यो भनेको एउटा नेपाली फिल्मको लागि एकदम सुखद क्षण हो यो। र हामीले सधैँ भनेको छ राम्रो सिनेमा बनाउनुपर्छ, दर्शकले मन पराउँछ भनेको यो प्रुभ गरेको छ। उहाँको स्टार ब्यान्ड भनौँ, अब उहाँको ब्यानर अब दिपाश्रीले पहिलोचोटि चाहिँ डाइरेक्सन गरेको धेरै राम्रो मुभी बनाएको छ, दर्शकले यस्तो इन्जोय गरेको छ, हामी सबै टिम खुसी छौँ।
अब के हुन्छ यसको आँकडा कति होला? 3 करोड, 5 करोड, 10 करोड, 7 करोड के भन्नुहुन्छ?
अब हाम्रो टार्गेट त करोडै हो होइन, अब कति 2 करोड 3 करोड कति होला भने खास टार्गेट चाहिँ हामीले चाहिँ काठमाडौँ मात्र 2 करोड आउला के भन्ने हामीले चाहिँ एउटा आशा गरेका छौँ र त्यो आशाले दर्शकले नै पुरा गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद।
नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।